नमस्कार विद्यार्थीहरू, तपाईहरु सबैलाई हार्दिक स्वागत छ। विद्यार्थीहरू, आजको कक्षामा हामी कक्षा 11 को नेपाली विषयको पाठ 11 मा रहेको रारा भ्रमण शीर्षकको दैनिकीमा आधारित भएर छलफल गर्छौं र केही नयाँ कुरा सिक्छौं। पक्कै पनि तपाईहरु पनि मसँगसँगै कक्षा क्रियाकलापमा सक्रिय ढंगले सहभागी हुन र केही नयाँ कुरा सिक्न आफ्नो पाठ्यपुस्तक, कापी र कलम लिएर पक्कै पनि तयार भएर बस्नुभएकै होला, हैन त? आउनुस् आजको विषयवस्तुलाई अगाडि बढाइहालौँ। विद्यार्थीहरू हेर्नुहोस् त, तपाईहरुलाई म केही यहाँ चित्र देखाउँछु, हेर्दै हुनुहुन्छ होला। यो चित्र तपाईहरुमध्ये कोही यही आसपास, यही क्षेत्रको आसपास बस्नु पनि हुन्छ पक्कै पनि हो। कसैले चाहिँ यो चित्र भिडियोमा देख्नुभएको होला या फोटो मात्रै देख्नुभयो पनि होला, भिडियो पनि हेर्नुभयो होला, यो कुन ठाउँ होला अनुमान गर्दै हुनुहुन्छ होला। कतिपयले सोची पनि सक्नुभयो होला। भर्खरै मैले पाठको नाम भन्दा पनि कतिपयले अनुमान गरिसक्नुभयो होला। आउनुहोस् अर्को पनि एउटा फोटो हेरौँ, तस्बिर हेरौँ। पक्कै पनि हेर्दै हुनुहुन्छ होला, कस्तो सुन्दर छ हो। के के हेर्दै हुनुहुन्छ? ताल अनि हरियाली जङ्गल हो, घोडा चरेको हेर्दै हुनुहुन्छ होला पक्कै पनि हो। आउनुहोस् अब पाठमै राखिएको चित्र पनि हेरौँ। हेर्नुहोस् त, रारा भ्रमण हो। तपाईहरुले पक्कै पनि केही कुरा अनुमान गरिसक्नुभयो होला। आज हामी रारा भ्रमण शीर्षकको दैनिकी पढ्छौँ र त्यसमा केही कुरा सिक्छौँ, छलफल गर्छौँ र पाठमा भएका विभिन्न कुराहरू थाहा पाउँछौँ, जान्छौँ हो। पक्कै पनि आउनुहोस्, सबैभन्दा पहिला हामीले पढ्ने पाठ अर्थात् आज हामीले छलफल गरेर केही नयाँ कुरा सिक्ने पाठ दैनिकी। दैनिकी के हो त? तपाईँहरू एकपटक यसो सोच्नुहोस् त। योभन्दा अघिल्ला कक्षाहरूमा पनि हामीले दैनिकी पढेका छौँ, दैनिकी लेख्न सिकेका पनि छौँ पक्कै पनि हो। यो पाठमा पनि हामी दैनिकीका विषयवस्तुमा छलफल गर्छौँ, नयाँ कुरा सिक्छौँ अनि दैनिकी लेख्न पनि सिक्छौँ यो पाठ पढ्दै गर्दा हामी हो। आउनुहोस् सबैभन्दा पहिला दैनिकी के हो भन्ने विषयमा एकैछिन छलफल गरौँ र केही नयाँ कुरा सिकौँ। हेर्नुहोस् त, दैनिकी के हो त? कुनै व्यक्तिले दैनिक रूपमा टिपोट गरेका कुरा हो दैनिकी भनेको। दैनिकी तपाईँ हाम्रो सबैको दैनिकी हुन्छ। हामी सबैले टिपोट गरेर राखियो भने दैनिकी साहित्य लेख्न पनि सकिन्छ। त्यसैले दैनिकी के हो त? कुनै व्यक्तिले दैनिक रूपमा टिपोट गरेका कुरा हो दैनिकी भनेको। अब अर्को हेर्नुहोस्, दैनिक घटनाहरूको टिपोटबाट सिर्जना गरिएको साहित्य हो यो। कुनै व्यक्तिको हैन दिनै विषयका घटनाहरूलाई टिपोट गरेर सिर्जना गरिएको साहित्य नै के हो त? दैनिकी हो। दैनिक घटनालाई सूचनात्मक तथा मनोरञ्जनात्मक तवरले प्रस्तुत गरिने रचना हो यो। दैनिक घटेका घटनालाई सूचनामूलक तरिकाले पनि टिपोट गर्ने अनि त्यसमा अलि मनोरञ्जनात्मक बनाउने रमाइलो तरिकाले टिपोट गरिएको साहित्य पनि हो। अनि संस्मरण, आत्मकथा र जीवनीको मूल स्रोत हो। मान्छेले आफूले, तपाईँहरू यसो सम्झिनुहोस् त, अहिले हामी जुन दिन यो पढ्दैछौँ हो, योभन्दा एक वर्ष अगाडिको या 6 महिना अगाडिको कुनै एउटा महिनाको कुनै गते तपाईँले के गर्नुभएको थियो भनेर सम्झिनुहोस् त। केही कुरा मात्रै हाम्रो मनस्पेटलमा आउँछन्। यदि हामीले टिपेर राखेका थियौँ भने यो दिन यति गते हामीले यो यो गरेका रहेछौँ भन्ने कुरा सबै थाहा हुन्छ। त्यसैले यो संस्मरण पनि हो, आत्मकथा पनि हो, कुनै व्यक्तिले आफूले जीवनमा के के गरे भन्ने कुरा। त्यसपछि कुनै व्यक्तिको जीवनी लेख्नु पर्यो या कुनै व्यक्तिले आफ्नै आत्मजीवनी लेख्दैछन् भने आफ्ना विगतका कुराहरू पनि थाहा हुने भए। त्यसैले यो जीवनीको पनि के हो त? मूल स्रोत हो। जीवनीको, आत्मकथाको मूल स्रोतको रूपमा दैनिकीलाई लिन सकिन्छ। र दैनिक व्यक्तिगत घटना र अनुभूतिको अन्तर्घुलन हुने शब्दचित्र, दैनिक हुने व्यक्तिगत घटना र आफूले अनुभव गरेका, अनुभूति गरेका कुराहरूको अन्तर्घुलन अर्थात् मिसाएर तयार पारिएको यो शब्दचित्र, शब्दचित्र भन्नु शब्दमा अध्ययन गर्न पाइने। यसपछि यो साहित्यको पद्य हो कि गद्य? गद्य विधा हो। तर जीवनीका घटनाक्रमहरू टिपोट गर्दै जाँदा आफूलाई रमाइलो लागेका कुराहरू, कतै गीत भेटियो, कतै कविता भेटियो भने ती कुराहरू पनि टिपोट गरेर राख्न चाहिँ राखिन्छ। तर यो मूलत यो विधा के हो त? साहित्यको गद्य विधा हो। यसपछि दैनन्दिनी र रोजनामचाका नामले पनि चिनिन्छ। यसलाई दैनन्दिनी भन्ने शब्दले पनि चिनिन्छ अनि रोजनामचा भन्ने शब्दले पनि यसलाई चिनिन्छ। पक्कै पनि तपाईहरुले दैनिकी के हो भन्ने कुरा त थाहा पाइसक्नुभयो पक्कै पनि। ल आउनुहोस्, अब हामी रारा भ्रमण अर्थात् रारा भ्रमणमै रहेका दैनिकीका घटनाक्रमहरूमा छलफल गर्छौँ। तपाईहरुले पक्कै पनि दैनिकी अध्ययन गरिसक्नु भएको छ। यदि गर्नुभएको छैन भने पनि अध्ययन गर्नुहुन्छ, पक्कै पनि गर्नुहुन्छ। दैनिकीलाई ध्यानपूर्वक अध्ययन गर्नुहोस् र घटनाक्रमहरू थाहा पाउन सक्ने गरी, टिपोट गर्न सक्ने गरी यहाँहरूले अध्ययन गर्नुहोला। अब हामी दैनिकीका घटनाक्रम के के भए, के के छन् घटनाक्रम भन्ने सम्बन्धमा छलफल गर्छौँ र दैनिकीका घटनाक्रम टिपोट गर्न सक्ने बन्छौँ है त। आउनुहोस्, अब रारा भ्रमण पाठको अर्थात् रारा भ्रमण दैनिकीको पहिलो दिनका घटनाक्रम हेरौँ है त। हेर्नुहोस् त, पहिलो दिन 2077 जेठ 23 गतेका घटनाक्रम के के भयो त? 2077 साल जेठ 23 गते अर्थात् रारा भ्रमण शीर्षकको दैनिकीको पहिलो दिन के के भए हेर्नुहोस् है त। 3:30 बजे नै यात्राका लागि तयार हुनु। जसले दैनिकी लेख्दैछन् म पात्रले, यी पात्र 3:30 बजे नै बिहान यात्राका लागि तयार भएका छन्। यसपछि यात्रा कहाँबाट सुरु हुन्छ हेर्नुहोस् त। गुल्मी आँपचौर तल्ला फाँटको राष्ट्रिय कफी विकास केन्द्र अगाडि सबै जम्मा भएर बिहान 4 बजे यात्रा सुरु गर्नु। हेर्नुहोस् है, 3:30 बजे नै यात्राका लागि उनी तयार भइसकेका छन्। त्यसपछि गुल्मीको आँपचौर तल्ला फाँटको यो राष्ट्रिय कफी विकास केन्द्र, त्यसको अगाडिबाट बिहानको 4 बजे नै के भएको छ, यात्रा रारा भ्रमणको लागि यात्रा सुरु भएको छ। यसपछि यात्रामा को को छन् त? नवीन दाजु, ललिता भाउजू, गोविन्द गुरुङ, धनलाल सर, प्रवेश भाइ, मनमाया र म पात्रसहित 6 जना यात्रामा अगाडि बढ्नु। हैन, 6 जना के गरे त अब यात्रामा अगाडि बढे। रुद्रवती नदीको किनारै किनार यात्रा अगाडि बढ्नु। अब त्यहाँबाट यात्रा कहाँको बाटो हुँदै गयो? हो, रुद्रवती नदीको किनारै किनारको बाटो अगाडि बढियो। झिसमिसेमै 5:30 बजेको समयमा रुद्रवेणी पुग्नु। झिसमिसेमै 5:30 बजे, 5 बजेको समयमा रुद्रवेणी भन्ने ठाउँ पुगिसके यात्रीहरू। गुल्मी आँपचौरबाट रुद्रवती नदीको किनारै किनार सुरु गरिएको यात्रा 5:30 बजे नै के भयो त रुद्रवेणी भन्ने ठाउँमा पुग्यो। अब पहिलो दिनको फेरि बाँकी घटनाक्रम ख्याल गर्नुहोस् है त। हेर्नुहोस् त, रुद्रवती र कालीगण्डकी एक अर्कामा समाहित भएको ठाउँ हो यो रुद्रवेणी भन्ने, हैन। भर्खरै हामीले छलफल गऱ्यौँ, रुद्रवेणी 5:30 बजे नै उनीहरू पुगिसके। यो कालीगण्डकी र रुद्रवती नदी समाहित भएको ठाउँ, मिलेको ठाउँ हो यो, दोभान जस्तो भनौँ, सङ्गम भएको ठाउँ रुद्रवेणी उनीहरू पुगे। यसपछि स्याङ्जा, गुल्मी र पाल्पा जिल्लाको मिलनबिन्दु रुरु क्षेत्रका नामले प्रसिद्ध तीर्थ एवं पर्यटकीय स्थल रेडी पुग्नु। त्यहाँबाट रुद्रवेणीबाट उनीहरू के गरे, रेडी पनि पुगे। यो स्याङ्जा, गुल्मी र पाल्पा तिनवटै जिल्लाको मिलनबिन्दु रुरु क्षेत्र, हैन, त्यो रुरु क्षेत्रका नामले प्रसिद्ध तीर्थस्थल एवं पर्यटकीय स्थल यो रेडी उनीहरू पुगे। तपाईँहरू मध्ये कतिपय पक्कै पनि रेडी आसपासको हुनुहुन्छ होला र कतिपयले एकपटक पुगिसक्नु भएको, एकपटक दुईपटक धेरै पटक पुग्नु पनि भयो होला, कतिपयले एकपटक पुग्नु छ जानु छ भनेर सोच्दै पनि हुनुहुन्छ होला। ल, अब यात्रा कहाँसम्म पुगिसक्यो? गुल्मीको आँपचौरबाट सुरु गरिएको यात्रा हो यो रेडीसम्म पुगिसक्यो उनीहरूको यात्रा। यसपछि पाल्पाको जोरधारामा पुगेर पकौडा, चुकाउनी र चिया खानु। उनीहरू त्यहाँबाट पाल्पाको जोरधारामा पुगेर चाहिँ खाजा, यो पकौडा, चुकाउनी, चिया खानेकुराहरू उनीहरूले खाए। यसपछि बिहान 9 बजे बुटवल पुगी पश्चिमतर्फ मोडिएर गोरुसिङे, चनौटा, भालुबाङ, लमही हुँदै साँझ 5 बजे कोहलपुर पुग्नु। यसरी अब यात्राका साँझ 4 बजे बिहान 9 बजे बुटबल पुगी पश्चिमतर्फ मोडिएर गोरुसिङे, चनौटा, भालुवाङ, लमही हुँदै साँझ 4 बजे कोहलपुर पुग्नु। उनीहरू साँझ 4 बजे के गरे त? कोहलपुर पुगे। हेर्नुहोस् है त, बिहान 9 बजे उनीहरू बुटबल पुगे, त्यहाँबाट विभिन्न ठाउँ गोरुसुङ्गे, चनौटा, भालुवाङ, लमही हुँदै 4 बजे उनीहरू के गरे त? कोहलपुर पुगे। ल साँझ भनौँ अझ दिउँसो होइन, 4 बजेको समयमा, दिउँसोको 4 बजेको समयमा उनीहरू कोहलपुर पुगे। कोहलपुरमा पूर्व पश्चिम राजमार्गबाट बिदा भए। अब पूर्व पश्चिम राजमार्ग जसलाई हामी महेन्द्र राजमार्गका नामले चिन्छौँ, त्यहाँबाट उनीहरू के गरे त? कोहलपुरबाट चाहिँ बिदा भए। अब त्यो राजमार्गलाई छोडे। यसपछि कर्णाली राजमार्ग हुँदै चिसापानी, हात्तीसार र हर्रेको लेक हुँदै छिन्चुमा पुगेर भेरी नदी तरी साँझ 9 बजे सुर्खेत बस पार्कमा बास बस्नु। साँझ अर्थात् रातको 9 बजे उनीहरू कहाँ पुगे? सुर्खेत पुगे। सुर्खेतमा पुगेर चाहिँ अब बास बसे। हेर्नुहोस् त, कहाँबाट सुरु भएको थियो? हो, गुल्मी आँपचौरबाट सुरु भएको यात्रा रातिको 9 बजेसम्म यात्रा, बिहान 4 बजे यात्रा सुरु गरिएको यात्रा 9 बजेसम्म दिनभर यात्रा गरेर उनीहरू रातको 9 बजे अर्थात् साँझको 9 बजे कहाँ पुगे? सुर्खेतको बस पार्कमा पुगे। ल, हामीले पहिलो दिनका घटनाक्रमलाई छलफल गऱ्यौँ। तपाईँहरूले पनि पहिलो दिनको घटनाक्रम यो भयो भन्ने कुरा पक्कै पनि थाहा पाउनुभयो होला, होइन त? पक्कै पनि। आउनुहोस्, अब पहिलो दिनको घटनाक्रमसँग सम्बन्धित भएर केही प्रश्नहरूको हामी उत्तर सिकौँ, केही प्रश्नहरूमा छलफल गरौँ है त। हेर्नुहोस् त, दुईवटा प्रश्न छन् यहाँ। यात्राको पहिलो दिन कति सय किलोमिटर यात्रा गर्नुपर्ने थियो? ख्याल गर्नुहोस् है, तपाईँहरू पाठ पनि पक्कै अध्ययन गर्नुभएको होला हो, अनि हामीले छलफल गर्दा पनि केही कुरा आएका छन्। ल हेर्नुहोस् त, कमा यात्राको पहिलो दिन सही उत्तर छनौट गरौँ है। यहाँ चारवटा विकल्प छन्। यात्राको पहिलो दिन कति सय किलोमिटर यात्रा गर्नुपर्ने थियो? कति सय किलोमिटर? 3, 4, 5, 6। कति सय किलोमिटर? पक्कै पनि तपाईँले उत्तर अनुमान गरिसक्नुभयो होला। एकपटक उत्तर भन्नुहोस् पनि है त। ल, यसको सही उत्तर पनि हेरौँ। 400 किलोमिटरको यात्रा गर्नुपर्ने थियो। तपाईँहरूले पनि उत्तर मिलाउनु भयो, पक्कै पनि मिलाउनु भयो होला। यदि मिलाउनु भएको भने तपाईँहरूलाई हार्दिक धन्यवाद है त। आउनुहोस्, अब खमा छलफल गरौँ। रुद्रवती र कालीगण्डकी एक अर्कामा समाहित भएको ठाउँलाई के नामले चिनिन्छ? ख्याल गर्नुहोस् है, रुद्रवती र कालीगण्डकी एक अर्कामा समाहित भएको ठाउँ। जोरधारा, बडीघाट, रुद्रवेणी, रिडी, के नामले चिनिन्छ? पक्कै पनि तपाईँहरूले उत्तर अनुमान गरिसक्नुभयो होला। भन्नुहोस् त एकपटक उत्तर के हो? ल, तपाईँहरूले भन्नुभएको उत्तर र मैले यहाँ प्रस्तुत गर्ने उत्तर मिलेको छ कि छैन हेरौँ है त। हेर्नुहोस् त, रुद्रवेणी, रुद्रवेणी नामले चिनिन्छ। तपाईँहरूले पनि उत्तर मिलाउनु भयो होला, यसका लागि यहाँहरूलाई हार्दिक धन्यवाद छ। आउनुहोस्, अब हामी दोस्रो दिनको दैनिकीमा छलफल गरौँ। हेर्नुहोस् त, दोस्रो दिन 2077 साल जेठ 24 गते, 24 गते अब कहाँबाट यात्रा सुरु हुन्छ होइन? पहिलो दिन कहाँ बसियो? पक्कै पनि सुर्खेत होइन। अब त्यसपछि सुर्खेतबाट यात्रा सुरु हुन्छ, कहाँसम्म यात्रा पुग्छ, के के घटनाक्रम अर्थात् के के दिनभरि यात्रा गर्दा के के कुराहरू अनुभव भए ती कुराहरू हेरौँ है त। हेर्नुहोस् त, बिहान 4 बजे उठी 5 बजे सुर्खेतबाट यी राराको यात्रामा निस्कनु। दोस्रो दिन पनि उनीहरू के गरे, बिहान 4 बजे उठे, त्यसपछि अब सुर्खेतबाट राराको यात्रामा उनीहरू निस्किए। सुर्खेत घुम्ने रहर भए पनि राराको यात्रा तय भएकाले यात्रामा अगाडि बढ्नु। सुर्खेत पुगियो। सुर्खेत घुम्ने रहर त घुम्न हिँडेको मान्छेलाई, भ्रमणमा हिँडेको मान्छेलाई थियो, तर यो यात्रा राराको लागि निश्चय भइसकेको छ, तोकिसकिएको छ। त्यसैले त्यहाँ घुम्ने रहर मनमै राखेर यात्रा अब राराको लागि अगाडि बढ्छ। यसपछि बड्डीचौर, पातल खोला हुँदै तल्लो डुङ्गेश्वर पुगेर चिया नास्ता गर्नु। उनीहरू बिहान बिहान 4 बजे यात्रा अगाडि बढाउँछन्। त्यसपछि पाताल खोला हुँदै अब डुङ्गेश्वर पुगेर चाहिँ चिया नास्ता गर्छन्। यसपछि कर्णाली नदीको तिरैतिर यात्रा अगाडि बढ्छ। कर्णाली नदीको तिरैतिर कर्णाली राजमार्ग हुँदै यात्रा अगाडि बढ्छ। यसपछि अब यात्रामा कस्तो अनुभव हुन्छ त हेर्नुहोस् त। कर्णाली घाम ताप्न तल तल झरेको जस्तो र यात्रीहरू चाहिँ तराईबाट गर्मी भएर शीतलताको खोजीमा माथि माथि सरेको जस्तो यात्रामा उनीहरूलाई अनुभूति हुन्छ। यसपछि राकम कर्णाली, खिड्की जिउला हुँदै जितेगाड पुग्छन् उनीहरू। यो यात्रा गर्दै गर्दै यी विभिन्न ठाउँ यात्रामा पुगेका ठाउँहरू, यी ठाउँहरू कट्दै उनीहरू जितेगाड भन्ने ठाउँमा पुग्छन्। यसपछि जितेगाड दोभानबाट कालीकोटको सदरमुकाम मानमा र पिली हुँदै नागमगाड पुग्छन् उनीहरू। यो यात्रा गर्दाखेरि पुगेका ठाउँहरू भए कालीकोटको यो मानमा र पिली हुँदै नागमगाडमा पुग्छन् उनीहरू। यसपछि हिमा नदीको किनारै किनारको राजमार्गलाई नछाडी सिन्जा उपत्यकातिर उकालो लाग्छन् उनीहरू। यसपछि बाइसे खस राज्यको राजधानी, नेपाली भाषाको उद्गम स्थल र रातो मार्सी धान उत्पादनको मूल थलो सिन्जा उपत्यकामा उनीहरू पुग्छन्। पक्कै पनि तपाईँहरूले कर्णालीको सिन्जा उपत्यका सुन्नुभएको होला। यदि सुन्ने त हुँदै हुनुहुन्छ, कतिपय त यही क्षेत्रको पनि पक्कै पनि हुनुहुन्छ होला। हो, हेर्नुहोस् त, अब यो यात्रा सुर्खेतबाट सुरु भएको यात्रा अब सिन्जा उपत्यका पुग्छ। यसपछि अब सिन्जा उपत्यकाको गुलजार अनुभव गर्नु, त्यो सुन्दरता, त्यो आनन्ददायक अवस्था, नेपाली भाषाको उद्गम स्थल, त्यसपछि यो बाइसे चौबिसे राज्य हुँदाखेरि बाइसे खस राज्यको राजधानीको रूपमा चिनिएको ठाउँ र रातो मार्सी धानको यो उत्पादन हुने मूल थलो सिन्जा पुगेकोमा त्यहाँको वरिपरिको रमणीय रमाइलो वातावरणलाई देखेर उनीहरूलाई अत्यन्त खुसी लाग्छ, एकदम आनन्द अनुभव गर्छन् उनीहरूले। अब दोस्रो दिनका बाँकी घटनाक्रम ख्याल गर्नुहोस् है त। खाना खाएर सिन्जाका लुड्कु, हाट सिन्जा र मालिका बोता जस्ता सहर हुन रहर गर्दै गरेका रमणीय बस्ती छिचोल्दै अघि बढ्नु। ख्याल गर्नुहोस्, सहर हुन रहर गर्दै गरेका, विकासको गतिमा अगाडि बढ्दै गरेका यी ठाउँहरू हेर्दै सिन्जा पनि घुम्ने रहर चाहिँ यात्रीहरूलाई अत्यन्त छ, तर यात्रा चाहिँ राराको लागि तय भइसकेको हुनाले अब त्यहाँ घुम्ने समय छैन, तर त्यहाँका ठाउँ देख्दा घुम्ने अत्यन्त रहर त्यो मनमा बोकेर ती रमणीय बस्ती हेर्दै यात्रा अगाडि बढ्छ। यसपछि चौथाबाट घुच्चीको लेक हुँदै रारा राष्ट्रिय निकुञ्जको चेकपोस्ट पुग्नु। हेर्नुहोस् है त, त्यहाँबाट चौथा भन्ने ठाउँबाट यो घुच्चीको लेक हुँदै अब रारा राष्ट्रिय निकुञ्जको चेकपोस्टमा उनीहरू पुग्छन्। यसपछि पिनागाउँ हुँदै राराताल नजिकैको सल्लेरीको जङ्गलमा पुग्छन्। अब यो रारा राष्ट्रिय निकुञ्जको चेकपोस्टबाट अब पिनागाउँ हुँदै त्यसपछि राराताल नजिकैको सल्लेरीको जङ्गलमा हिँड्दै उनीहरू चाहिँ अगाडि बढ्छन्। यसपछि रारा पुगी राराकै छेउमा अवस्थित रिसोर्टमा थाकेका झोला बिछाउन अब उनीहरू रारा पुग्छन्। रारा पुगिसकेपछि त्यहाँ राराकै नजिकको रिसोर्टमा उनीहरूले आफ्ना झोला बिछाउँछन्, एकछिन त्यहाँ बस्छन्। यसपछि रिसोर्टमा बसेर आगो ताप्दै गर्दा राराको रात्रिकालीन सौन्दर्य र स्थानीय वासीहरूबाट सुन्नु, त्यहाँको राराको एउटा रात्रिकालीन सौन्दर्य अब कस्तो कस्तो छ, के के हुन्छ भन्ने कुरा त्यहाँका स्थानीय वासीहरूले साँझमा रिसोर्टको छेउमा बस्दै गर्दा त्यहाँ भेटिएका मान्छेहरूसँग भएका कुराकानीबाट उनीहरूले यी कुराहरू सुन्छन्, थाहा पाउँछन्। यसपछि देउडा सुन्दै तातो हर्बल चिया पिउँदै रमाइला दृश्य हेर्नु। अब त्यहाँ पुगिसकेपछि उनीहरूले रिसोर्टमा तातो हर्बल चिया, अझ चिया भन्ने बित्तिकै तातै हुन्छ होइन, हर्बल चिया पिउँदै अनि राराको सुन्दर दृश्यहरूलाई उनीहरूले हेर्छन्। आहा, कस्तो सुन्दर ठाउँमा आइपुग्यो भन्ने अनुभव गर्छन्। यसपछि अब त्यहाँ त नेपाली मात्रै पुगेका छैनन्, ख्याल गर्नुहोस् है, विभिन्न देशका पर्यटकले आफ्नो भाषा र संस्कृतिपरक प्रस्तुति दिइरहेका दृश्य हेरी रारालाई सिङ्गो विश्वकै सांस्कृतिक केन्द्र बनाइरहेको अनुभव हुनु। हेर्नुहोस् है त, त्यहाँ विभिन्न ठाउँबाट पुगेका, विभिन्न देशबाट आएका मान्छेहरूले त्यहाँ राराका सुन्दर दृश्यहरू हेर्दै आफ्ना रमाइलो गर्ने कुराहरू, कोही गीत गाउँदै होलान्, कोही नाच्दै होलान्, आफ्ना सांस्कृतिक कुराहरू झल्काइरहेका छन्, प्रस्तुत गरिरहेका छन्। त्यसैले यो रारा त नेपालको मात्रै होइन, यो त सिङ्गो विश्वकै सांस्कृतिक केन्द्र बन्न सक्ने रहेछ, सांस्कृतिक केन्द्र रहेछ। संसारबाट आएका मान्छेहरूले त्यहाँ पुगेर आफ्ना संस्कृति प्रस्तुत गरिरहेका छन्। यो वास्तवमै सिङ्गो विश्वकै सांस्कृतिक केन्द्र बनिरहेको रहेछ यो रारा त भन्ने उनीहरूले अनुभव गर्छन्। हेर्नुहोस् त, रारामा आइपुग्दा पुरै चिसिएको अनुभव हुनु। अब तराईकोबाट यात्रा गर्दै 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 रारा पुगेका यात्रीहरूलाई, अझ भनौँ यो दैनिकी टिपोट गर्ने, यो दैनिकी लेख्ने व्यक्तिलाई, जसले दैनिक लेख्दैछन् ती व्यक्तिलाई अत्यन्त चिसो अनुभव हुन्छ। त्यहाँ पुगिसकेपछि वास्तवमा कति चिसो होइन, चिसो भए पनि त्यहाँ राराबाट पाइएको सुन्दरतासँग खुसी मनाइरहेको, एकदम आनन्द अनुभूति गरिरहेको अवस्था छँदैछ। थकानले लखतरान भएको अनुभव गरे पनि राराको सौन्दर्य पान गर्ने खुसीले मन भने फुरुङ्ग हुनु। दिनभरिको, अघिल्लो दिनको पनि भोलिपल्टको पनि दिनभरिको यो दुई दुई दिनको यात्रा गरेर त्यहाँ पुगेको शारीरिक रूपमा थाकिए पनि त्यहाँको राराको सौन्दर्यलाई देखेर मन भने फुरुङ्ग भएको छ, खुसी मिलेको छ। दोस्रो दिन यसरी दैनिकी टुङ्गिएको छ। हो, सुर्खेतबाट सुरु भएको दोस्रो दिनको दैनिकी रारामा पुगेर टुङ्गिएको छ र राराको त्यहाँको रात्रिकालीन अनुभव वर्णन गर्दै, रात्रिकालीन त्यहाँको वातावरणको वर्णन गर्दै दैनिकी टुङ्गिएको छ। तपाईँहरूले पक्कै पनि दोस्रो दिनको दैनिकीका घटनाक्रम थाहा पाइहाल्नुभयो होला। आउनुहोस् अब एउटा प्रश्नमा छलफल गरौँ र केही नयाँ कुरा सिकौँ। हेर्नुहोस् त, ठिक बेठिक छुट्यायौँ। दोस्रो दिनको दैनिकी हामीले छलफल गरिसकेका छौँ। अब यहाँ केही पाठसँग सम्बन्धित केही वाक्यहरू छन्। यी वाक्यहरू ठिक हुन् कि बेठिक हुन् छुट्याउनुपर्छ है त। ल, पहिलो हेर्नुहोस् त, जेठ 24 गतेका लागि चालकले बिहान 5 बजे तयार हुन सङ्केत गरेका थिए। ठिक हो कि बेठिक हो? सम्झिनुहोस् है, पक्कै पनि सम्झिँदै हुनुहुन्छ होला। के हो त यो? हो, यहाँहरूले भने जस्तै यो ठिक हो। चालकले बिहान 5 बजे नै उनीहरूलाई तयार हुन भनेका थिए। अब खमा, यात्रीहरू दोस्रो दिनको बिहानै राराताल पुगे। दोस्रो दिन 5 बजे उनीहरूले यात्रा सुरु गरेका छन्, बिहानै राराताल पुगे कि बेलुका? पक्कै पनि तपाईँहरूले अनुमान गरिसक्नुभयो होला, सहजै अनुमान गर्नुभयो होला, यो गलत हो। यात्रीहरू दोस्रो दिनको बेलुका मात्रै राराताल पुगेका छन्। नेपाली भाषाको उद्गम भूमि सिंजा उपत्यका हो। यो ठिक हो कि बेठिक हो? पक्कै पनि तपाईँहरूले अनुमान गरिसक्नुभयो। भर्खरै हामीले छलफल गरेको कुरा पनि तपाईँहरूले स्मरण गर्नुभएको छ, पाठ पढेर पनि थाहा पाउनु भएको छ। यो के हो त? नेपाली भाषाको उद्गम भूमि सिंजा उपत्यका हो। यो सही हो, ठिक हो। अब अर्को हेर्नुहोस्, रिसोर्टमा हर्बल चिया थपेर खान पाइँदैन थियो। हर्बल चिया रिसोर्टमा भारी बिसाए होइन, आफ्ना झोलाहरू बिसाए, थाकेका झोलाहरू भनेका छन् त्यहाँ। त्यसपछि रिसोर्टमा हर्बल चिया थपेर खान पाइन्थ्यो कि पाइँदैन थियो? पक्कै पनि थपेर खान पाइन्थ्यो। त्यसैले यो के हो? बेठिक हो, यो गलत हो। ल, अब हामीले पहिलो दिनको दैनिकी पनि थाहा पायौँ। यो गुल्मीबाट सुरु भएको यात्रा सुर्खेतमा पुगेर टुङ्गिएको छ। सुर्खेतबाट अब यात्रीहरू कहाँ पुगेका छन्? राराताल पुगेका छन्। रारा भ्रमणमा निस्केका यात्रीहरू रारा पुगिसकेका छन्। अब हामी तेस्रो दिनको दैनिकीमा छलफल गर्छौँ र केही नयाँ कुरा सिक्छौँ। तेस्रो दिन 2077 जेठ 25 गतेका घटनाक्रम के के भयो त? ख्याल गर्नुहोस् है। हेर्नुहोस् त, बिहान 5 बजे उठेर राराताल हेर्न, छुन र त्यसबाट आनन्द लिन राराकै छेउमा पुग्नुहोस्। हेर्नुहोस् है त, कति हतार छ यात्रीहरूलाई। बिहान 5 बजे उनीहरू उठेर रारालाई हेर्न, रारालाई छुन र त्यहाँको आनन्द अनुभव गर्नलाई उनीहरू राराकै छेउमा पुगिसकेका छन्।
यसपछि सौन्दर्य हेर्न आउने जति सारा पर्यटकको दिल चोर्ने जादुमय राराको मादकतामा सबै लट्ठिनु। हेर्नुहोस् है, राराले जो जो रारा भ्रमण आउँछन् ती सबैलाई लट्ठ्याउन सक्ने यो जादुमय शक्ति रारामा छ। सबै लट्ठिएका छन् त्यहाँ। अहो कस्तो सुन्दर भनेका छन्, अत्यन्त खुसी भएका छन्। कवि मबिबी शाहको राराकी अप्सरा भन्ने कविता सम्झिनु। यो मबिबी शाहको राराकी अप्सरा शीर्षकको कविता, यो गीत पनि गाइएको छ यसलाई। यो दैनिकीमा यात्रा गर्ने यात्रीले अर्थात् जसले दैनिकी लेख्दैछन् उनले यो राराकी अप्सरा भन्ने कविता पनि सम्झेका छन्। रारामा साहित्यकार बनाइदिन सक्ने जादु हुनु। हेर्नुहोस् त, रारामा राधालाई पनि अर्थात् यो चाहिँ शासकलाई पनि साहित्यकार बनाइदिन सक्ने यस्तो जादुमय शक्ति रारामा रहेछ भन्ने कुरा उनले अनुभूत गरेका छन्। यसपछि आफू कवि नभए पनि राराका जुन कुनै दृश्य कविता जस्तै लाग्नु। आफू कवि त होइन, आफू त राराको भ्रमण मात्रै निस्केको मान्छे, तर राराका सबै दृश्यहरू हेर्दा सबै कविताका सुन्दर पङ्क्ति जस्तै मिलेका लाग्छ, सुन्दर लाग्छ। यसपछि सुन्दरता यस्तो वस्तु रहेछ जसलाई जति हेरे पनि नअगाइँदो रहेछ र अझै भोक जागिरहँदो रहेछ भन्ने महसुस हुनु। हेर्नुहोस् त, सुन्दरता त यस्तो चिज रहेछ जसलाई जति हेरे पनि अगाइँदो रहेनछ र अझै हेरिरहने भोक जागिरहँदो रहेछ भन्ने उनलाई महसुस हुन्छ। यसपछि राराको वरिपरि करिब 5 किलोमिटर हिँडेर एक फेरा लगाउनु, हैन, 5 किलोमिटर क्षेत्रफल चाहिँ वरिपरि घुमेर अब एक फेरा उनीहरूले लगाएका छन्। यो अनुभव उनीहरूले वर्णन गरेका छन्, टिपोट गरेका छन् दैनिकीमा। अब बाँकी घटनाक्रम हेर्नुहोस् है त। अब राराको सुन्दरता वर्णन गरेर नसकिने आभास हुनु। यो वर्णन गरेर व्याख्या गरेर रारा यस्तो छ उस्तो छ भनेर जति भने पनि राराको वर्णन सकिँदैन, नसकिने, वर्णन गरेर नसकिने आभास भएको छ। यसपछि राराको सुन्दरतामा घाम, जुन, हिमाल, पहाड सबै तछाड मछाड गर्दै राराका लहरमा हाम फाल्दै लहरिएर अपूर्व आनन्द लुटेको वर्णन। हेर्नुहोस् है त, घाम पनि त्यहीँ डुबुल्की मारेको जस्तो अनुभव हुन्छ, जुन पनि त्यहीँ नजिकै आएको जस्तो हुन्छ, हिमाल पहाड पनि त्यहीँ रारामा हाम फालेको जस्तो, यस्तो तछाड मछाड गर्दै सबै रारामा यो सम्मिलित भएको जस्तो अनुभव हुन्छ। यसपछि सयौँ प्रकारका असङ्ख्य जडीबुटीका जराका वनौषधिहरूको अनुपम रसायन र सम्मिश्रणबाट बनेको राराको पानी असाधारण रहेको वर्णन हुनु। हेर्नुहोस् त, राराको पानी अरू नदीहरूको जस्तो साधारण होइन, यो त सयौँ यो जङ्गली जन असङ्ख्य यो जडीबुटीको जराबाट, यी वनौषधिबाट सम्मिश्रण भएर मिलेर बनेको छ। त्यसैले राराको पानी, राराको जल यो असाधारण रहेको छ भनेर वर्णन गरेका छन्। अब यसपछि त्रेतायुगमा लक्ष्मण घाइते हुँदा हनुमानजी सञ्जीवनी बुटी लिन हिमाली भेगमा आएको मिथक यथार्थ जस्तै लाग्नु। तपाईहरुलाई कतिको ख्याल छ त्रेतायुगमा अर्थात् रामायणमा यो राम र रावणको युद्ध हुँदा लक्ष्मण घाइते भएर मरणासन्न अवस्था, मृत्यु हुने अवस्थासम्म पुग्दाखेरि अब लक्ष्मणलाई बचाउन चाहिँ सञ्जीवनी बुटी ल्याए मात्रै लक्ष्मणलाई बचाउन सकिन्छ भनेपछि अब कहाँबाट ल्याउने त भनेपछि पक्कै पनि हिमाली भेगमा हिमालको नजिक पाइन्छ, पहाडको माथि सञ्जीवनी बुटी पाइन्छ, कसरी ल्याउने भनेपछि अब पक्कै अरूले सक्दैनन्, हनुमानले ल्याउन सक्छन् भनेर हनुमानजी त्यहाँ पुगेर यो चाहिँ हिमालको पहाडको माथि पुगेर हिमालको नजिक पुगेर अर्थात् हिमाली क्षेत्रमा पुगेर सञ्जीवनी बुटी ल्याएको भन्ने यो मिथक वास्तवमै यथार्थ हो। यस्तो यो जडीबुटीहरूको सङ्गम यहाँ छ, पक्कै पनि यो त यथार्थ हुनुपर्छ, यहाँ यस्तो सुन्दरता छ, यति जडीबुटीहरू पाइन्छ भनेर त्यहाँको अवस्थाको वर्णन गरेका छन् दैनिकी लेख्ने मान्छेले। अब यसपछि राराको सुन्दरतासँगै नेपाली हुनको गौरव गर्नु। वास्तवमा यो राराको सुन्दरता हैन, यो नेपालमा रारा हुनु, हामी नेपाली हुनु, रारा हाम्रो हुनुमा वास्तवमै हामीले गौरव गर्नुपर्छ भनेर त्यो गौरव पनि दैनिकी टिपोट गर्ने, दैनिकी लेख्ने मान्छेले गौरव गरेका छन्। अब बाँकी घटनाक्रम हेर्नुहोस् त, राराको कस्तो छ त भौगोलिक अवस्था। समुद्री सतहदेखि 2972 मिटरको उचाइमा अवस्थित राराको लम्बाइ अधिकतम 5 किलोमिटर र चौडाइ अधिकतम 3.2 किलोमिटर यति क्षेत्रफल छ। यसपछि 10.8 वर्ग किलोमिटर क्षेत्रफलले तालको विशालता, उच्चता र भव्यताको साक्ष्य प्रस्तुत गरेको छ। यो भव्य छ, यो विशाल छ भन्ने कुरा देखाएको छ। 10.8 वर्ग किलोमिटर क्षेत्रफलमा यो फैलिएको छ। काँच झैँ टलल टल्किनु, हावामा लहरिँदै तरेली खेल्नु र बादललाई तानेर पुरै तालभरि नै ओछ्याई दिनभरमा 3 पटक सौन्दर्य सज्जा गर्दै पर्यटक लट्ठ्याउनु। यसले दिनभरमा आफ्नो स्वरूपमा 3 पटक फरक फरक स्वरूप प्रस्तुत गरेर यसले पर्यटकहरूलाई लट्ठ्याउँछ। नेपालको सबैभन्दा ठुलो ताल राराताल यसले 3 पटक दिनभरिमा के गर्छ त आफ्नो स्वरूप पनि परिवर्तन गर्छ। कसरी? काँच झैँ टलल टल्किन्छ एकपटक, हावामा लहरिँदै तरेली खेल्छ, त्यसपछि बादललाई, आकाशको बादललाई तानेर पुरै तालभरि नै बिछ्याएको जस्तो हुन्छ र यसरी यो सुन्दरता प्रस्तुत गरेर सारा पर्यटकलाई के गर्छ, लट्ठ्याउन सक्ने जादुमय शक्ति कोसँग छ? रारासँग छ। यसपछि देउडा गायकले गाएको आफूलाई घत लागेको देउडा गीत गुनगुनाउनु, हैन? बेलुका सँगै बस्दा त्यहाँ वरिपरिका स्थानीयवासीहरूले वा देउडा गायकले चाहिँ गाएको देउडा गीत गुनगुनाउँदै आफूलाई घत लागेको मन परेको त्यो देउडा गीत गुनगुनाएको प्रसङ्ग यहाँ जोडेका छन्। र यसपछि रारालाई अघाउन्जेल हेर्न आउने बाचाका साथ साँझ 7 बजेतिर पुनः रिसोर्टमै फर्किएका छन्। यसरी तेस्रो दिनको दैनिकी पनि टुङ्गिएको छ र साँझ अब फेरि अर्को पटक भेट्न आउने स्मरण गर्दै साँझ रिसोर्टमा फर्किएका छन् र आफूलाई घत लागेको देउडा गीत सम्झिँदै रिसोर्टतर्फ फर्किएका छन्। के थियो त गीत? हेर्नुहोस् त देउडा गीत। अब तपाईँहरू पक्कै त्यही क्षेत्रको कोही हुनुहुन्छ भने मजाले गाउनुहुन्छ होला, होइन? नभए पनि अरूले पनि देउडा सिक्दै हुनुहुन्छ होला, देउडा मनपर्छ होला कतिलाई। हो, भोलि उठी बाइजाने हौ बसै है रारा ताल, आको साल फेरि आउला नबिर्सन्या माया जाल भनेर यो देउडा गायकले गाएको देउडा गीत सम्झिँदै यात्री अर्थात् दैनिकी रचना गर्ने मान्छे रिसोर्टमा फर्किएको अनुभव वर्णनसहित तेस्रो दिनको दैनिकी टुङ्गिएको छ। ल विद्यार्थीहरू, अब हामी अर्को प्रश्नमा छलफल गरौँ है त। हेर्नुहोस् त, दिएका खाली ठाउँमा मिल्ने शब्द भरौँ। ख्याल गर्नुहोस् है, तेस्रो दिनको दैनिकीका घटनाक्रमसँग सम्बन्धित भएर राखिएको छ यो प्रश्न। पक्कै पनि तपाईँहरूले यी खाली ठाउँ भर्न सक्नुहुन्छ होला, होइन त? आउनुहोस् सँगसँगै छलफल गरौँ, तपाईँहरू पनि उत्तर भन्दै जानुहोस्, म पनि उत्तर समेत प्रस्तुत गर्दै जान्छु है त। हेर्नुहोस् त, त्रेतायुगमा लक्ष्मण घाइते हुँदा डडट सञ्जीवनी बुटी लिन हिमाली क्षेत्रमा आएको किंवदन्ती छ। के होला यहाँ? सम्झिनुहोस् है, पक्कै पनि हनुमानजी सञ्जीवनी बुटी लिन हिमाली क्षेत्रमा आएको किंवदन्ती छ। अर्को खमा हेर्नुहोस् त, राराताल समुद्री सतहदेखि डट मिटरको उचाइमा अवस्थित छ। कति मिटरको उचाइमा? पक्कै पनि तपाईँहरू सम्झिँदै हुनुहुन्छ होला। हो, आउनुहोस्, 2972 मिटरको उचाइमा अवस्थित छ। अर्को हेर्नुहोस् त, रारातालको लम्बाइ 5 किलोमिटर र चौडाइ डडट किलोमिटर रहेको छ। कति होला? पक्कै पनि हेर्दै हुनुहुन्छ होला, 3.2 किलोमिटर है। यहाँ 3 दशमलव हो है, फेरि यो 32 जस्तो देख्दै हुनुहुन्छ कि, पक्कै पनि यहाँ 3.2 किलोमिटर रहेको छ। यसपछि घमा रारातालको डडट वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। रारातालले डडट वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। कति वर्ग किलोमिटर? पक्कै पनि ख्याल गर्दै हुनुहुन्छ होला। हो, आउनुहोस्, 10.8 वर्ग किलोमिटर। हेर्नुहोस् है, 10.8 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। के तपाईँहरूले पनि मैले यहाँ प्रस्तुत गर्दै गर्दा उत्तर मिलाउनु भयो त? पक्कै पनि मिलाउनु भयो होला। यसका लागि यहाँहरूलाई हार्दिक धन्यवाद छ। विद्यार्थीहरू आउनुहोस्, अब हामीले पहिलो, दोस्रो र तेस्रो दिनको रारा भ्रमणको दैनिकी अध्ययन गरिसकेका छौँ, छलफल गरिसकेका छौँ, घटनाक्रम थाहा पाइसकेका छौँ। अब केही प्रश्नको उत्तर पनि खोजी गरौँ है त। हेर्नुहोस् त, दिइएका प्रश्नको उत्तर भनौँ। राराताल कुन जिल्लामा पर्छ? दोस्रो दिनको यात्रामा यात्रीहरू किन 5 बजे नै तयार भए? रारामा कस्तो जादु रहेको छ? ख्याल गर्नुहोस् है। ल आउनुहोस्, यी प्रश्नहरूको हामी उत्तर पनि खोजी गरौँ। तपाईँहरू पनि उत्तर अनुमान गर्दै हुनुहुन्छ होला, भन्दै पनि हुनुहुन्छ होला, केही प्रश्नको उत्तर थाहा भइसक्यो होला यहाँहरूलाई, होइन त? आउनुहोस्, हेर्नुहोस् त, राराताल कुन जिल्लामा पर्छ?
राराताल मुगु जिल्लामा पर्छ। तपाईहरुले यसको उत्तर पत्ता लगाइसक्नुभयो होला। अर्को प्रश्न हेर्नुहोस् त, दोस्रो दिनको यात्रामा यात्रीहरू किन 5 बजे नै तयार भए? किन? यात्रा गर्नु थियो हैन, त्यो सँगसँगै अरू केही कारण पनि छ कि? पक्कै अध्ययन गर्नुभएको होला, दैनिकी हेर्दै पनि हुनुहुन्छ होला। हो, जीपका चालकले सङ्केत गरेकाले यात्रीहरू 5 बजे नै तयार भए। हामीलाई टाढा पुग्नु छ, तपाईँहरू 5 बजे नै उठ्नुपर्छ भनेर सङ्केत गरेका हुनुपर्छ। त्यसैले जीपका चालकको सङ्केतले गर्दा उनीहरू 5 बजे नै के भए त तयार भए। अर्को प्रश्न हेर्नुहोस् त, रारामा कस्तो जादु रहेछ? पक्कै पनि तपाईँहरूले यसको उत्तर पत्ता लगाइसक्नुभयो होला। रारामा शासकलाई समेत एकै नजरमा साहित्यकार र कवि बनाइदिन सक्ने जादु रहेछ। शासकलाई, शासन गर्ने मान्छेलाई त हैन, शासन सत्तामा रहने अरू प्रशासनिक काम गर्ने हुन्छन्, तर त्यस्ता व्यक्तिलाई पनि साहित्यकार बनाइदिन सक्ने यस्तो खुबी, यस्तो जादुमय शक्ति कोसँग रहेछ? रारासँग रहेछ। त विद्यार्थीहरू, हामीले यो कक्षामा रारा भ्रमण शीर्षकको दैनिकीमा आधारित भएर पहिलो, दोस्रो र तेस्रो दिनका दैनिकीका घटनाक्रम के के भए भन्ने सम्बन्धमा छलफल गऱ्यौँ। दैनिकीका घटनाक्रम थाहा पायौँ र त्यससँग सम्बन्धित भएर सही उत्तर छनौट गर्ने, त्यसपछि ठिक बेठिक छुट्याउने अनि खाली ठाउँ भर्ने र पाठका आधारमा, घटनाक्रमका आधारमा केही निर्दिष्ट प्रश्नहरूको उत्तर पहिचान गर्न, उत्तर भन्न हामीले सिक्यौँ। कक्षामा सक्रिय ढङ्गले सहभागी हुनुभएकामा यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। पाठका बाँकी विषयवस्तुमा छलफल गर्न र केही नयाँ कुरा सिक्न, यहाँहरूसँग सिक्न र सिकाउन यहाँहरूसँग फेरि भेट्ने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। हवस् त, नमस्कार।